आछ्यौ खाए बाछ्यौ खाए झुसे बारुल्ला भन्ने हाम्रोतिर चलन छ। हेर्नुहोस्, तिमीहरू कति छौ, कति भोट छ, कति शक्ति छ, कति जनता छन्, त्योसँग कुनै पनि मतलब हुँदैन। इतिहास इतिहास हो, इतिहास लेखिन्छ। अङ्ग्रेजलाई त ठोकेर तह लगाएको हो, तिब्बतलाई त ठोकेर तह लगाएको हो, अनि दुई चार दिन दानापानी खाने साथीहरू धेरै दिन टिक्दैनौ। अब देशभरि बन्द भएका उद्योगहरू फेरि सञ्चालन गर्नुपर्छ र यी अपराधी भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ। यिनीहरूलाई जेल नहाल्दासम्म यो देश सुध्रिनेवाला छैन। तपाईँ संसारको जुनसुकै ठाउँमा जानुहोस्, तपाईँ यो देशको राष्ट्रपति नै किन नहुनुहोस्, यो देशको प्रधानमन्त्री नै किन नहुनुहोस्, तर तपाईँलाई जन्म दिने आमा र जन्म दिने बाउलाई तपाईँले बिर्सिनु भयो भने तपाईँको त्यो राष्ट्रपति पदको पनि महत्त्व छैन, तपाईँ प्रधानमन्त्री पदको पनि महत्त्व छैन, तपाईँ दिउँसै मरे जस्तो जिउँदै मरे जस्तो हो। यो कुरा बुझ्नु पर्यो। आज हामी संसारको जुनसुकै ठाउँमा रहौँ, आज यो देश बडा महाराज पृथ्वीनारायण शाहले आर्जेको देश हो, उहाँको दिव्य उपदेशमा बनेको देश हो। त्यो भएको कारणले गर्दा हामीले जुनसुकै बात माने पनि, जुनसुकै पार्टीमा आबद्ध भए पनि, जुनसुकै दलमा आबद्ध भए पनि, जुनसुकै धर्ममा आबद्ध भए पनि एकमात्र नेपाल एकीकरणको राष्ट्रपिता बडा महाराज पृथ्वीनारायण शाहलाई हामीले सम्मान गर्नै पर्छ, उहाँलाई हामीले मान्नै पर्छ। तब मात्र सच्चा नेपाली भइन्छ। होइन भने नागरिकता बोकेका नेपाली धेरै छन् यो देशमा। नागरिकता बोक्ने, विदेशीको डलर खाएर देशमा धर्म संस्कृति मास्ने, हात उठाएर भोको पेट भरिन्छ। भोको पेट भर्नका लागि त कामै गर्नुपर्छ। काम गर्ने फ्याक्ट्री नभएर के गर्ने त? अनि दुबई कतार जानु परेन। आज हामीले बेलायतबाट के सिक्यौँ, रुसबाट के सिक्यौँ, चिनबाट के सिक्यौँ भनेर यो देश बन्ने होइन। यो देश यही देशको सिद्धान्त, यही बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशले बनेको देश हो। उनकै सिद्धान्तले मात्र यो मुलुक परिवर्तन हुन्छ भन्ने कुरा देखिसकिएको छ। हामीले नेपाल बातलाई सम्हाल्नुपर्छ, कुनै विदेशी बातलाई अँगालेर मुलुक अगाडि बढ्न सक्दैन। यी तपाईँले नै अहिले भोट हालेर जिताएका यी मान्छेले तपाईँको कल कारखाना चल्न दिएको भइदिया भए आज तपाईँका छोराछोरीहरू आज मलेसिया, दुबई, कतारमा बेल्चा हान्न जानु पर्थ्यो। यो कुरा किन नबुझ्ने तपाईँहरूले? जबसम्म तपाईँले अपराधीहरूलाई चुनावमा जिताउनुहुन्छ त्यसको हालत यस्तै हुन्छ, अझ यहाँभन्दा बेहतरिन तपाईँको दुःख पाउने दिन अझै आउँदैछ। यो कुरा तपाईँले बुझ्नुपर्छ। अब उद्योग कल कारखाना खोल्यो भने त सामान्य भइगयो यो देशमा, अरू केही भन्नै पर्दैन। आज हेर्नुहोस् त कस्तो थियो गोर्खाली टायर, यहाँबाट मात्र टायर उत्पादन भएर नेपालमा मात्र होइन, भारतमा मात्र होइन, युरोपमासम्म गोर्खाली टायर सप्लाई हुन्थ्यो। आज के भयो? आए श्रीपाँचहरू, लाल सलाम भन्यो, ताला ठोक्यो, आन्दोलन गर्यो, ठ्याप्पै बन्द गर्यो। यही विदेशीको डलर खाएर देशमा तपाईँको अराजकता मचाउनेहरू, आफ्नै दाजुभाइ बिचमा फाटो ल्याएर जातीय हिंसा गरेर मारेर आफ्नै सन्तानहरूलाई कुर्सीमा बसाल्नेहरू अहिले तपाईँको दिनादिन घट्दै गएका छन्। जसले शालिग फोडे तिनैले सिग्नेचर गरेर राष्ट्रिय बिदा मनाउनु परेको छ। यो हाम्रो विजय हो। यो विजयको लहर अझ अगाडि बढ्दै जान्छ। यो कुरा इतिहासले साक्षी गर्नेछ। म तपाईँको पछाडि हिँड्न तयार छु। पृथ्वीनारायण शाहले पूर्वको टिस्टादेखि पश्चिमको काँकडासम्म, उत्तरको तपाईँको मानसरोवरदेखि दक्षिणको गङ्गा नदीसम्म नेपाली भूमि आर्जे, टाढा जाँदैन म। अहिले पनि भारतले तपाईँको हस्तक्षेप गरेको भूमि प्रचण्ड सरकारले दुई भित्ता मात्र ल्याएर देखा, त्यसपछि प्रचण्ड सरकारको म समर्थन गर्छु, तिम्रो शालिग बनाउँछु। ल, यो इतिहास गरे भने तपाईँ कुन पार्टीको, कुन दलको, तपाईँले कुन राजनीतिक आस्था मान्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा होइन। यिनीहरूले के भन्छन् भनेर डराएर लुकेर बस्ने मान्छे त मानव नै होइन। त्यो लुकेर बस्ने मान्छे दास हो। दासत्वभन्दा माथि उठ्नुपर्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीबाट करिब करिब हामीले फागुन महिनाबाट देश व्यापक रूपमा तपाईँको कल कारखाना उद्योग खोल्ने, भ्रष्टाचारीहरूलाई तह लगाउने आन्दोलनको सुरुवात गर्दैछौँ। 884 जना सांसद पालेर केही काम छैन। अहिले यो 105 जना संसद भए हुन्छ। प्रदेश खारेज गरिदिने हो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने हो, जनताले भोट हाल्न पाउने अधिकार सुनिश्चित गर्ने हो। यसका लागि हामी लाग्नु। तपाईँले 30-40 सिट दियो भने हामी गरिहाल्छौँ। 14 सिट दिए त अब राष्ट्रिय एकता बनायौँ। 30-40 सिट दियौँ भने यो संवैधानिक आयोगमा राजनीतिक नियुक्तिलाई बन्द गर्छौँ। क्वालिटीका आधारमा, क्यापासिटीका आधारमा न्यायाधीश बन्ने परम्परा अगाडि बढायौँ भने आज जनताले तपाईँको न्याय पाउँछन्। कुनै पार्टीको कार्यकर्ता न्यायाधीश भएर जनताले न्याय पाउँदैनन्। त्यसलाई हामीले अन्त्य गर्नुपर्छ। त्यो गर्नका लागि तपाईँ तयार अवस्थामा बस्नुपर्छ। धेरै कुरा छन्। आज अस्ति म दुबई गएर आएँ भर्खरै। तपाईँ त यहाँ कति खुसीका साथ बस्नु भएको छ, हरियालीमा छ। हाम्रा दाजुभाइको अवस्था कस्तो छ? 500 दिरामदेखि 800 दिरामसम्म तलब दिएको छ। तपाईँले यहाँ नेपालमा भएका दिदीबहिनी दाजुभाइका कोही दाजुभाइहरू होलान्, यहाँ बसेर दाल र भात सब खानुहुन्छ। त्यहाँ चर्को गर्मीमा अलिकति दाल र अलिकति भात लिएर प्लास्टिकमा थापेर खाएको मैले नेपालका दाजुभाइलाई देखेको छु। आज अवस्था त्यस्तो छ। यहीँ अगाडि गोर्खाली टायर थियो, त्यो बन्द गरियो। यदि गोर्खाली टायर चलेको भइदिए भए यसैमा तपाईँको 30-40 हजार मान्छेले रोजगारी पाउँथे। अनि गोर्खा लमजुङका मान्छे त के, नेपालभरिका मान्छे कोही पनि विदेश जानु पर्दैन थियो। यहीँ तलपट्टि भिरकुटी कागज कारखाना थियो, त्यो कागज कारखाना चल्न दिएको भइदिए भए तपाईँका हाम्रा नेताले महामहिमज्यूहरूले चल्न दिएको भइदिए भए आज त्यसमा 1-1.5 लाख मान्छेले काम गर्थे, कोही मान्छे विदेश जानु पर्दैन थियो। परपट्टि हेटौडा टेक्सटाइल थियो, वरपट्टि गयो भने बुटोल धागो उद्योग थियो, परपट्टि अलिकति उता जाने भने वीरगञ्ज चिनी मिल थियो र वीरगञ्ज कृषि औजार केन्द्र थियो, अलिकति माथि उक्लिने हो भने बालाजु औद्योगिक केन्द्र थियो, तलपट्टि पाटन औद्योगिक केन्द्र र भक्तपुर औद्योगिक केन्द्र थियो। विश्वभरिको तपाईँको गलैँचा नेपालले सप्लाई गर्थ्यो। विश्वमा तपाईँको जापानको मुद्रासम्म नेपालको भिरकुटी कागज कारखानाले गर्थ्यो। जर्मन सेनाको बुटसम्म तपाईँको अहिले पनि तपाईँको बालाजु हाम्रो बाँसबारी छाला उद्योगले प्रयोग गर्थ्यो र आज पनि जर्मन सेनाका तपाईँको संसारभरिको जर्मन सेनाको कम्ब्याट ड्रेससम्म तपाईँको हेटौडा टेक्सटाइलको कपडाले बन्थ्यो। आज देश कहाँ पुग्थ्यो? अनि तपाईँका हाम्रा दाजुभाइहरू यी कल कारखाना चलेको भइदिया भए, यी तपाईँले नै अहिले भोट हालेर जिताएका यी मान्छेले तपाईँको कल कारखाना चल्न दिएको भइदिया भए आज तपाईँका छोराछोरीहरू आज मलेसिया, दुबई, कतारमा बेल्चा हान्न जानु पर्थ्यो। यो कुरा किन नबुझ्ने तपाईँहरूले? जबसम्म तपाईँले अपराधीहरूलाई चुनावमा जिताउनुहुन्छ त्यसको हालत यस्तै हुन्छ, अझ यहाँभन्दा बेहतरिन तपाईँको दुःख पाउने दिन अझ आउँदैछ। यो कुरा तपाईँले बुझ्नुपर्छ। अब उद्योग कल कारखाना खोल्यो भने त सामान्य भइगयो यो देशमा, अरू केही भन्नै पर्दैन। आज हेर्नुहोस् त कस्तो थियो गोर्खाली टायर, यहाँबाट मात्र टायर उत्पादन भएर नेपालमा मात्र होइन, भारतमा मात्र होइन, युरोपमासम्म गोर्खाली टायर सप्लाई हुन्थ्यो। आज के भयो? आए श्रीपाँचहरू लाल सलाम भन्यो, ताला ठोक्यो, आन्दोलन गर्यो, ठ्याप्पै बन्द गर्यो। अब भोको पेट त त्यहाँ लाल सलाम भनेर भरिँदैन, हात उठाएर भोको पेट भरिन्छ। भोको पेट भर्नका लागि त कामै गर्नुपर्छ, काम गर्ने फ्याक्ट्री नभएर के गर्ने त? अनि दुबई कतार जानु परेन। त्यो भएको हुनाले अब आज पृथ्वीनारायण शाहको जन्मस्थान गोर्खामा आएर म के बाचा गर्न चाहन्छु भने, तपाईँ कुन पार्टीको, कुन दलको, तपाईँले कुन राजनीतिक आस्था मान्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा होइन। अब देशभरि बन्द भएका उद्योगहरू फेरि सञ्चालन गर्नुपर्छ र यी अपराधी भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ। यिनीहरूलाई जेल नहाल्दासम्म यो देश सुध्रिनेवाला छैन। यसका लागि लामबद्ध भएर पूर्व मेचीदेखि पश्चिम महाकाली उठ्नुपर्छ। हामीले सोचेका छौँ। के छ त, मृत्युदेखि किन डराउनुहुन्छ? हाम्रो जीवन कस्तो? तपाईँको यसो त्यो दोकानतिर जाँदाखेरि हेर्छु नि त, कसैले कर्कलापात भन्छन्, मलाई त कस्तो लाग्छ भने त्यो दोकानको बाहिरपट्टि प्लास्टिकमा पानी बाँधेर अनि त्यसमा दुईवटा खुर्सानी र कागती झुन्डाएर राखेको हुन्छ नि, त्यो दोकानमा यसो झुन्डा हुन्छ नि, तलबाट यसो छेस्कोले हान्यो भने पानी फ्याट्ट फुट्यो गयो। हाम्रो जीवन त्यस्तै हो। तपाईँ अहिले हाँसी खेल्नु भएको छ, यहीँनिर लड्नु भने मरिहाल्नुहुन्छ। धरहराबाट लडेका मान्छे बाँच्छ, बाथरुमभित्र चिप्लिएको मान्छे मर्छ। अनि जीवनको केही ग्यारेन्टी छ? पसलमा गयौँ भने सामानको ग्यारेन्टी खोज्छौँ हामी। ए यो त म फ्रिज लिने थिएँ, कति वर्ष ग्यारेन्टी छ हजुर भनेर सोध्छु। तर आफ्नो जीवनको कसैलाई ग्यारेन्टी थाहा छ? अनि जुन जीवनको ग्यारेन्टी छैन, जुन जीवन मर्न पर्ने अवस्था सुनिश्चित छ तपाईँको, एक दिन सत्य संसारको यदि कोही छ भने त्यो मृत्यु। त्यो सत्यसँग डराएर, यिनीहरूले के भन्छन् भनेर डराएर लुकेर बस्ने मान्छे त मानव नै होइन। त्यो लुकेर बस्ने मान्छे दास हो। दासत्वभन्दा माथि उठ्नुपर्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीबाट करिब करिब हामीले फागुन महिनाबाट देश व्यापक रूपमा तपाईँको कल कारखाना उद्योग खोल्ने, भ्रष्टाचारीहरूलाई तह लगाउने आन्दोलनको सुरुवात गर्दैछौँ। 884 जना सांसद पालेर केही काम छैन। अहिले यो 105 जना संसद भए हुन्छ, प्रदेश खारेज गरिदिने हो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने हो, जनताले भोट हाल्न पाउने अधिकार सुनिश्चित गर्ने हो। यसका लागि हामी लामबद्ध भएर लड्नुपर्छ। यदि हाम्रो देश विकास हुन्छ भने हाम्रो देशको कलाले हुन्छ, हाम्रो देशको संस्कृतिले हुन्छ, हाम्रो देशको धर्मले हुन्छ, हाम्रो देशको परम्पराले हुन्छ, हाम्रो देशको माटोले हुन्छ, विदेशी बातले हुँदैन। आज गोर्खामा आएको छौँ, यसो नेपाली कपडा लगाएको छु, यसो कोट पनि लगाएको छौँ हामीले, अलिअलि चिसो छ, तर यही नेपाली कपडा यति नै बाक्लो अहिले जनकपुरमा लगाउने भने लाउन सकिँदैन, गर्मी हुन्छ। आज हामीले बेलायतबाट के सिक्यौँ, रुसबाट के सिक्यौँ, चिनबाट के सिक्यौँ भनेर यो देश बन्ने होइन।
यो देश यही देशको सिद्धान्त, यही बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशले बनेको देश हो। उनकै सिद्धान्तले मात्र यो मुलुक परिवर्तन हुन्छ भन्ने कुरा देखिसकिएको छ। हामीले नेपाल बातलाई सम्हाल्नुपर्छ, कुनै विदेशी बातलाई अँगालेर मुलुक अगाडि बढ्न सक्दैन। आज हेर्नुहोस्, मन्दिरका पुजारी मारिएका छन्, धर्म संस्कारहरू मिचिएको छ, बिस्तारै बिस्तारै तपाईँको देशभरि आतङ्कवादको सिर्जना गरिएको छ। हुँदा हुँदा अस्ति केसम्म गरियो, मलाई कोरिया पठाइदे, कोरिया पठाइदेऊ, म कोरियामा गएर काम गरेर तिमीहरूलाई रेमिटान्स पठाइदिन्छु भने। हेर्नुहोस्, तिमी नेताहरू चाहिँ नेपालमा बसी बसी खाउला, म कोरिया जान्छौँ, काम गर्छु, पैसा पठाउँछु, त्यो पैसा पठाएर नेताहरू यहाँको पुलिस प्रशासन आर्मी सार्मी सबै मिलेर मेरो पैसा खाउला, मलाई काम गर्न जान देऊ भन्ने एउटा सामान्य आन्दोलनमा अहिलेको गृहमन्त्रीज्यूको ठाडो निर्देशनमा दुईजना मान्छेलाई ठाडठाडै गोली हान्यो, एउटालाई अस्ति रौतहटमा गोली हानेर मारियो। यी अपराधीहरू हुन् कि होइन? गोली हान्न पाइन्छ? यदि त्यहाँ कुनै मान्छेमाथि आक्रमण गरेको भइदिया भए या तपाईँको आन्दोलन गर्ने पक्षले तपाईँको कुनै हतियार बोकेर उभिदिएको भइदिया भए त्यो गोली हान्नु पनि स्वाभाविक हुन्थ्यो होला। तर एउटा आफ्नो सामान्य माग राख्दाखेरि छाती ताकेर गोली हानेर मारियो। अझ यिनीहरूले लोकतन्त्र अहिले के छ, अदालत देखाएर, मिडिया देखाएर, पुलिस देखाएर जनता तर्साइरहेछ। तर एउटा ध्रुव सत्य कुरा के हो भने आछ्यौ खाए बाछ्यौ खाए झुसे बारुल्ला भन्ने हाम्रोतिर चलन छ। अङ्ग्रेजलाई त ठोकेर तह लगाएको हो, तिब्बतलाई त ठोकेर तह लगाएको हो, अनि दुई चार दिन दानापानी खाने साथीहरू धेरै दिन टिक्दैनौ। सत्ता र शक्ति कसैको पनि स्थायी हुँदैन। एक दिन सत्ता ढल्छ, शक्ति ढल्छ, त्यो दिन तिमीले गरेका पाप र कुकर्म पनि बाहिर आउँछन् र तपाईँ अपराधीलाई जेल सजाय हुन्छ। यो देशमा अहिले पनि धर्मको देश बन्छ भन्ने कुरामा हामी प्रतिबद्धता छौँ। त्यही भएको हुनाले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब सबैको योगदान छ। नेपाल बनाउने भनेको सिर्फ पृथ्वीनारायण शाहको मात्र योगदान होइन। शाहवंशीय राजा हुनुहुन्थ्यो, उहाँले देश एकीकरण गर्न अगाडि बढ्नुभयो। उजिर सिंह मगरले तपाईँको यदि बुटोलमा अङ्ग्रेजसँग नलडिदिएको भइदिए भए आज यो देश सुरक्षित हुँदैन थियो। विषय नकर्जीले तपाईँको आर्थिक सल्लाह नदिएको भइदिए भए यो देशको तपाईँको नेपाल भन्ने देशको स्थापना हुँदैन थियो। त्यसै गरी तपाईँको मणिराम गाइनेले यदि तपाईँको राष्ट्रभक्ति गीतहरू गाउँदै ठाउँ ठाउँमा नपुगेको भइदिए भए यो देशको एकीकरण हुँदैन थियो। त्यस्तै तपाईँको जसवीर कामीले हात हतियार नबनाइदिएको भइदिए भए आज यो देश नेपाल बन्दैन थियो। हामी सबै जात जाति वेशभूषा पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र होइन, उत्तर दक्षिण हिमाल संसारभरि छरिएका नेपालीहरूको सोचका साथ हाम्रा वीर पुर्खाले योगदान गरेर अहिलेको जस्तो मञ्चमा बसेर भाषण गरेर आर्जेको देश होइन, तरवार र खुकुरीको धारमा रगतका खोला र नाला विविधता भित्रको एकताको देश हो यो। आज धेरैले के भन्ने गरेर हल्ला चलाउँछन् भने दुःख लाग्छ, होइन यो शाहहरूले मात्र बनाएको, हाम्रा पुर्खाको केही योगदान छैन भनेर केही विदेशी डलरवादीहरूले गल्ली गल्लीमा भाषण गरेका सुन्छु। आज म यिनीहरूलाई बताइदिन्छु इतिहास। आज म पृथ्वीनारायण शाहलाई मात्र सम्झिएको छैन, यहाँ म विषय नक्करजीलाई पनि सम्झेको छु, जो पृथ्वीनारायण शाहको सल्लाहकार होइन अर्थमन्त्रीका रूपमा अगाडि बढाएको दलित समुदायको पहिलो मान्छे यो देशको अर्थमन्त्रीका रूपमा अगाडि हुनुहुन्छ। आज उहाँको शालिगमा पनि म गएर आएँ, उहाँको गाउँमा पनि गएर आएँ, उहाँको बस्तीमा पनि आएँ। आज जसवीर कामी जसले हात हतियार बनाएर नेपालमा इन्जिनियरिङको स्थापना गरेका जसवीर कामीको पनि त्यतिकै योगदान छ जति पृथ्वीनारायण शाहको योगदान छ। यो इतिहासलाई हामीले किन नमान्ने? यो इतिहासलाई हामीले मान्नपर्छ। म आग्रह गर्न चाहन्छु गोर्खाली दाजुभाइहरूलाई, अब आउने वर्षमा पृथ्वीनारायण शाहको शालिग बराबर यहाँ तपाईँको विषय नकर्जीको पनि शालिग होस्, किनभने त्यो शालिग स्थापना होस् र विषय नकर्जीको पनि सम्मान होस्, किनभने उहाँले पनि यो देश आधारको एकीकरण अभियानमा थालनी गरेको। यो देशको एकमात्र राष्ट्र गायक, यो देशको एकमात्र सङ्गीतको पहिलो प्रेमी यदि हामीले कसैलाई मान्छौँ भने मणिराम गाइनेलाई मान्छौँ। उहाँले गीत गाएरै पनि तपाईँको नेपाल एकीकरण अभियानमा अगाडि सरिक भएर आज देश नेपाल आर्जिनु भएको थियो। यो इतिहासलाई हामीले बिर्सनु हुँदैन। आज कहाँ कसरी इतिहास मेट्ने, मलाई त अचम्म लाग्यो। मैले बिहानसम्म सोचेको थिइनँ गोर्खा नगरपालिका नाम होला भनेर। अपर महेन्द्र नगरमा उहाँको नाम काटेर अर्कै नाम राख्छन् फेरि। है यो के बाबा हो, सक्छौ भनेपछि विकास गर, सक्दैनौ भने इतिहासलाई नमार। संसारको यदि कोही देशलाई पतन गर्नु छ भने उसको धर्म, संस्कृति र इतिहास पतन गरिदिएपछि पुग्छ, सेना ल्याएर आक्रमण गर्नु पर्दैन भन्ने कुरा त विश्वका दार्शनिकले बोलेका छन्।